नमस्कार, यो हो स्पेस अपरेसन, म डेभिड पाण्डे। देश बाढीमा डुबेको 2 हप्ता नबित्दै व्यवसायी मिनबहादुर गुरुङले एमालेलाई पार्टी कार्यालय बनाउन दिएको जग्गाको चर्चा निकै सुनियो। भाटभटेनीका सञ्चालक व्यवसायी मिनबहादुर गुरुङ र सावित्री गुरुङबाट दान गरिएको 10 रोपनी 14 आना जग्गामा एमाले अत्याधुनिक भवन बनाउने बताएको छ। किर्तिपुरमा रहेको करोडौं पर्ने जग्गा गुरुङले एमालेलाई के आधारमा दिए, त्यस पछाडिको स्वार्थ के हुन सक्छ लगायतका प्रश्न त उब्जिरहेकै छ। तैपनि एमाले वृत्तबाट नै उक्त जग्गा लिएको विषयमा विरोध सुरु भएको छ। अन्य राजनीतिक दलहरूले त विरोध गरे नै, एमालेकी नेता बिन्दा पाण्डेले यो विषयमा खुलेरै विरोध गरिन्। नेत्री बिन्दा पाण्डेले सामाजिक सञ्जाल मार्फत राजनीतिक दलले कार्यालय बनाउन अमुक व्यापारीको सहयोग लिनु गलत भएको बताएकी हुन्। यसले 5.5 लाख पार्टी सदस्यको शिर झुकाउने र 28 लाख मतदाताको अपमान गरेको उनको ठम्याइ छ। देशभरका कार्यकर्ताबाट सहयोग उठाएर भवन निर्माण गर्ने चर्चा चलाए पनि व्यवसायी गुरुङले नै निर्माण गरिदिने एमालेका केही नेताहरूले बताउँदै आएका छन्। पार्टीको निर्णायक तहमा छलफल र निर्णय बिनै पार्टी कार्यालय बनाउन व्यापारीको सहयोग लिने पार्टी नेतृत्वको निर्णय दीर्घकालमा आत्मघाती साबित हुने भन्दै पाण्डेले सच्याउन माग गरेका छन्। उता नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले पनि सामाजिक सञ्जाल मार्फत एमालेको उक्त कदमप्रति व्यङ्ग्य गरेका छन्। उनले लेखेका छन्, नेकपा एमालेको पार्टी अफिस प्रकरणमा प्रधानमन्त्री केपी ओली र समाजसेवी मिनबहादुर गुरुङ दुवैको साख उठेन। के हुँदैछ आफैले बुझ्दा अझै राम्रो। केही नलेखेर बस्न मन थियो तर मन मानेन। यो समयमा विपत्ति पीडितलाई दुवैजनाले सहयोग गरेको भए कति राम्रो हुन्थ्यो होला। जय होस् नेपालीलाई। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मिनबहादुर गुरुङले एमालेलाई जग्गा दान दिनु अनैतिक मात्रै हुन्छ कि गैरकानुनी पनि भन्दै प्रश्न गरेको छ। रासोपा नेता गणेश कार्कीले भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले एमालेको भवन बनाउनको लागि 10 रोपनी 14 आना जग्गा दान दिएपछि सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस सेयर गर्दै यस्तो प्रश्न गरे। नेता कार्कीले ललिता निवासको जग्गा लिएर फिर्ता दिएको भनेर जोगाएका विष्णु पौडेल रहेको पार्टी, सरकार चलाइरहेको पार्टी र एकपल्ट पक्राउ परेर अझै मुद्दा खेपिरहेका मिनबहादुर गुरुङ बीचमा यसरी लेनदेन हुनु अनैतिक मात्र हुन्छ कि गैरकानुनी पनि भन्दै प्रश्न तेर्स्याएका छन्। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाइरहेको व्यक्ति वा संस्थासँग सरकार चलाइरहेको दल वा कुनै पनि दलले चन्दा रकम वा अचल सम्पत्ति दान लिन नपाउने हो कि कतिसम्म लिन पाउने हो भन्ने अब आउने संसदको गम्भीर छलफलको विषय बन्न पर्छ भन्दै कडा टिप्पणी गरेका छन्। उनले सरकारवादी रहेको मुद्दाका आरोपीले त्यही सरकार चलाइरहेको एमालेलाई हालको बजार मूल्य अनुसार 50 करोडभन्दा माथिको जग्गा दिनु र एमाले लिनु स्वार्थ बाजिन्छ कि बाजिन्न भन्दै कडा प्रश्न गरेका छन्। हुन पनि हो, सरकार बादिरहेको मुद्दा चलिरहेका बेला आरोपीबाट त्यति ठुलो चन्दा वा सहयोग लिनु सोझो अर्थमा स्वार्थ बाजिन्छ नै। अब यो विषयमा जानकारहरू के भन्छन् त?
एकदमै बाजिन्छ, यो लिन नहुने हो। र त्यसैले हेर्नुभयो भने पार्टीभित्रै पनि कसैले खुलेर भित्र पनि असन्तुष्टि देखिन्छ। के हुन्छ त भने पहिलो कुरो त उसलाई कुनै केस नै नलागेको भए पनि व्यापारीहरूसँग यति चाहिँ ठुलो ऊ चाहिँ चन्दा लिनु अथवा चाहिँ ऊ लिनु, दान लिनु भनेको स्वभावतः अर्थ लाउन सकिन्छ, त्यो त्यत्तिकै हुँदैन, कुनै स्वार्थ बेगर हुँदैन। किन दिन्छ व्यापारीले त्यत्रो ठुलो रकम? उसले त अहिले हस्पिटल बनायो भने अहिलेका यो बाढी पीडितहरूको चाहिँ नि दिन दुखीको सेवामा गयो भने उसको कत्रो नाउँ हुन्थ्यो। तर किन चाहिँ एउटा पोलिटिकल पार्टीको बिल्डिङ बनाउन गयो? त्यसले त उसको त एउटा भएको ख्याति, जुन व्यापारिक ख्याति थियो त्यो पनि खण्डित हुन्छ, एउटा पार्टीसँग सम्बद्ध जस्तो देखिन्छ उसलाई बिस्तारै। र अर्को पार्टीहरूले उसलाई ठिक मौका परेर ठिक गर्छ। त्यसो भएको हुनाले व्यापारीकै हितमा पनि यो थिएन। र सरकारमा त यो त हेर्नुहोस्, यो के सोचिया छ त्यो पार्टीका नेताहरूले अथवा अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले थाहा छैन। हामी बाहिरबाट हेर्न के लाग्छ भने उहाँले गर्नुहुने काम गर्नुभयो, त्यो त उहाँले आह्वान गर्न साथ त्यो पैसा त्यसै उठ्थ्यो होइन, कार्यकर्ताबाटै उठ्थ्यो। चन्दा डिक्लेयर रूपमा सबैसँग चन्दा नै लिन सकिन्थ्यो। तर अहिले यहाँले सङ्केत गरे जस्तो सरकारवादी छ, मुद्दा चलेको छ, अख्तियारले के अरे मुद्दा चलाएको छ। यस्तो ठाउँमा एउटा कुनै व्यापारी घरानासँग यति ठुलो रकम लिँदाखेरि कुनै पनि अर्थमा यसलाई सही भन्न सकिँदैन। र यसले सरकारले दिने, अहिलेको सरकार प्रमुखले दिने यो सुशासनको नारा पनि हास्यास्पद हुन जान्छ।
एउटा व्यवसायबाट चन्दा उठाउनु, सहयोग माग्नु र व्यवसायीले दिनु सामान्य नै हो। यो कति सही वा कति गलत हुन्छ भन्ने अर्को बहस होला। तर सबैभन्दा धेरै मत प्राप्त गरेको संसदको दोस्रो ठुलो दल, सरकारको नेतृत्व गरिरहेको दल अनि सबैभन्दा धेरै लेभी उठाउने दलले एउटा व्यवसायीसँग त्यति ठुलो सहयोग किन माग्यो? व्यवसायीले पनि त्यति ठुलो सहयोग आँखा चिम्लिएर कसरी गरे? यो आफैमा पनि जटिल र अनुत्तरित प्रश्न हो। त्यसो त व्यवसायी गुरुङ समाजसेवामा सक्रिय नभएका पनि होइनन्। राज्यलाई करोडौं कर तिरेका गुरुङले पछिल्लो समय निर्माणको तयारीमा रहेको एउटा बाल अस्पताललाई झन्डै आधा अर्ब सहयोग गर्ने बाचा गरेका छन्। तर पनि फेरि प्रश्न चाहिँ उठिरहेको छ, सरकारकै नेतृत्व गरिरहेको दललाई नै सहयोग गर्नुपर्ने कारण चाहिँ के? केही समय अगाडिसम्म माओवादी अध्यक्ष प्रचण्ड निकट मानिएका गुरुङ एकाएक एमालेलाई त्यति ठुलो सहयोग किन गरे त? माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ताको नेतृत्व गर्दै गर्दा ललिता निवास जग्गा प्रकरणमा व्यवसायी गुरुङ पक्राउ परे। त्यसपछि नै गुरुङ र प्रचण्डको सम्बन्ध बिग्रिएको चर्चा हुने गरेको छ। त्यही बदला देखाउनकै लागि गुरुङले यति धेरै जग्गा दान दिएको चर्चा पनि हुने गरेको छ।
मिनबहादुरको नाम जोडियो र उनलाई केही समय जेलको हावा खुवाएको सन्दर्भ पनि आयो होइन। आइसकेपछि अब यो चाहिँ कतिखेर भयो त भन्दा सुरुमा मान्छेले के भन्दै थिए भन्दाखेरि यो भाटभटेनीमा चाहिँ प्रचण्डको लगानी छ भन्ने खालको कुराहरू, अब कतिपय कुराहरू अब हल्लाको भरमा पनि हुन्छन्, कतिपय फ्याक्ट पनि हुन्छन् होइन। अब मार्केटमा त्यसरी ल्याइदिएका थिए।
हो
अब जतिखेर प्रचण्ड प्राइम मिनिस्टर थिए उनकै कार्यकालमा चाहिँ उनकै गृहमन्त्री नानकाजीकै पालामा होला उनलाई चाहिँ अब समातिएको कारवाही गरेको अवस्था, ललित निवासको फाइल खोलेको अवस्था हो।
हो हो
त्यो बेलामा उनी चाहिँ केही समय त्यहाँ पक्राउ परेको अवस्था। यो अवस्था भइसकेपछि अब कतै प्रचण्डसँग सम्बन्ध राम्रै थियो, पछि गएर यस कारणले गर्दाखेरि चाहिँ म माथि एक्सन गरियो भनेर उनी इरिटेट भएर यता लागे कि, अब यो चाहिँ अब खोजी अनुसन्धानको विषय भोलि आउला होइन।
हो होइन
यिनले जग्गा दिएको सन्दर्भमा भवन बनाइन्छ भनेको सन्दर्भमा झन्डै झन्डै 1.5 अरबको 1 अरबको जग्गा अब कति 30 40 50 करोड कति लाग्ला होइन, 1.5 अरब लाग्छ त्यो 1.5 अरब जतिको प्रोपर्टी, त्यो त्यत्रो ठुलो प्रोपर्टी चाहिँ अब दान बापत फेरि यो सायद कतिखेर पऱ्यो भने दसैँको टिकाको अघिल्लो दिन होइन, 25 गतेका दिन शुक्रबारका दिन चाहिँ त्यो सायद परेको छ।
हो भवन लागिहाल्छ, त्यो निकै ठुलो सुविधा सम्पन्न भवन बनाउने भनिएको छ त्यहाँ। हो
र कतिलाई दान दक्षिणा राम्रै पो पायो त केपी ओलीले भनेर अहिले पत्र पत्रिका मिडियामा पनि हाँसी ठट्टा मजाक पनि भइरहेछ।
हो हो
यसपालिको दसैँ चाहिँ राम्रै बित्यो, अब अर्कोचोटिको फेरि घटस्थापनै दिन भनेको छ। त अब कस्तो व्यक्तिसँग संस्थासँग दान अनुदान सहयोग लिने भन्ने विषय चाहिँ हो। किनभने यो काम चाहिँ तपाईँलाई केपी ओलीले उनी प्राइम मिनिस्टर नभएको अवस्थामा गरेका हुन्थे भने, यदि प्राइम मिनिस्टर नभएको अवस्था बाहिर थिए नि त अस्ति भर्खर त होइन, सरकारभन्दा बाहिर थिए, त्यो सरकारभन्दा बाहिर भएको अवस्थामा गरेको भए यसलाई धेरै मान्छेले त्यति ठुलो चर्चाको विषय बनाउने पनि थिएन होला।
अह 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 हो हो हो
अनि अब केमा चाहिँ लेनदेन भयो त, अब ती त विवादास्पद मान्छे हुन्।
हो।
अब फेरि कस्तो हुन्छ भने यो सरकार र व्यापारीहरूको इन्ट्रेस्टहरू अलिअलि बाँच्छ पनि।
अहिलेको अवस्थामा राजनीतिक दल चल्न, त्यो संरचना चलाउन, अध्ययन अनुसन्धान गर्न पनि सत्तामा रहेका दल होस् वा प्रतिपक्षमा रहेका दल, जसलाई पनि धनराशिको आवश्यक पर्छ नै। त्यसको लागि दलहरूले चन्दा र सहयोग उठाउँदै आएका छन्। तर त्यसरी लिएको चन्दाका कारण राजनीतिक दलहरूले कैयौँ गैरकानुनी काम गरेका व्यवसायलाई पनि जोगाउनु परेको घटना थुप्रै छन्। पार्टीको कुनै खेतबारी हुँदैन, गाई भैँसी गोठ हुँदैन, उद्योग धन्दा वा व्यापार हुँदैन। पार्टी आफै विदेश गएर रेमिटेन्स कमाउँदैन। कुनै एउटा नेता वा कार्यकर्ताको सम्पूर्ण घर जग्गा नै बेचे पनि राजनीतिक आन्दोलन हाँक्ने पैसा सधैँलाई पुग्ने होइन। कि त मानव समाजलाई राजनीतिक आन्दोलनको आवश्यकता नै छैन भन्नु पर्यो, त्यो कसैले भन्न सक्दैन। स्वार्थ बाँझिने गरी चन्दा र सहयोग उठाउनुभन्दा बरु स्टेट फन्डिङ प्रणालीमा जान पनि सकिन्छ। नेपालमा त्यो बहस उठ्दै नउठेको पनि होइन। प्रकाश चन्द्र लोहनी अर्थमन्त्री भएको बेला उनले बजेटमै यो योजना ल्याएका थिए, तर मुख्य दलहरू र सरकार सञ्चालकहरूले यो विषयलाई बेवास्ता गरे। त्यसो भए पार्टी कसरी चलाउने र कसरी चलिरहेको छ, यो विषयमा थोरै कुरा गरौँ। नेपालका मुख्य राजनीतिक दलहरू आर्थिक हिसाबले पारदर्शी छन् भन्नु अज्ञानता हो वा आफ्नो दलको झोला बोकेपछिको धर्म। हरेक पार्टीभित्र दुईवटा लेखा हुन्छ, एउटा आन्तरिक प्रयोजनको लागि, अर्को निर्वाचन आयोगमा बुझाउनका लागि। निर्वाचन आयोगसँग यदि आँट हुने हो र उसले उसकहाँ बुझाएको आम्दानी खर्च विवरणलाई पार्टीहरूको आन्तरिक लेखासँग तुलना गर्ने हो भने त्यो रहस्य सजिलै खुल्छ। अधिकांश चन्दा र खर्चहरू पार्टी कोषको प्रणालीमै आउँदैनन्।
ठूला ठूला चन्दा दिनेलाई त विभिन्न बहानामा राजनीतिमा खरिद बिक्री नै हुने गरेको छ। यस्तो मामिलामा आयोग पनि भूमिका विहीन छ। हुन त त्यहाँ पनि राजनीतिक नियुक्तिपछि गरिने नुनको सोझोको परिणाम नै हो। अलि पहिला फर्कने हो भने 2064 को निर्वाचनपछि निर्वाचन आयोगले राजनीतिक पार्टीहरूलाई खर्च विवरण देऊ, खुलस्त पारेर देऊ भन्यो। तर सधैँ मै हुँ भन्ने पार्टीहरूले खुबै आनाकानी गरे, खर्च विवरण दिएनन्। अति भो भन्ने लागेर निर्वाचन आयोगले भन्यो, यदि खर्च विवरण दिन्नौ भने तिम्रो पार्टी खारेज गरेको घोषणा गरिदिन्छु। बल्ल पार्टीका कान ताते, हात गोडा लल्याक लुलुक भए। खर्च विवरण बुझाउन त गए, तर पुरै ढाँडछल, छली र कपटीपूर्ण तरिकाले। करोडौँको चन्दा भने, तर त्यो चन्दा कसले दियो केही उल्लेख गर्नन्। विविध आम्दानी भनेर करोडौँ उल्लेख गरे, तर त्यो विविध भनेको के हो, कस कसले दियो विविध रकम, कति दियो, कुनै पार्टीले पनि उल्लेख गर्नन्। अहिले पनि राजनीतिक दलहरूले समय समयमा आफ्नो आम्दानी खर्च विवरण आयोगमा बुझाउँछन्, तर त्यसमा सत्य कम, छल कपट धेरै हुने गरेको छ। सर्वहारा वर्गको उत्थान, भ्रष्टाचार रहित मुलुक बनाउने मुद्दा कसैले सबैभन्दा धेरै उठायो भने त्यो हो माओवादी केन्द्र। तर आफ्नै पार्टीको सम्पत्ति निर्वाचन आयोगमा माओवादीले सही बुझाएन। माओवादीका नेताले आफूलाई खुबै कम्युनिस्ट ठान्छन्, तर नेताहरू निजी सम्पत्ति कमाउन कम्मर कसेका छन्। पार्टीको सम्पत्तिको लेखाजोखामा नै सोझो हिसाबमा पनि प्रश्न उठ्ने गरी हिसाब बुझाउँछन्। नेपाली काङ्ग्रेसको त लक्ष्य नै समाजवाद, यस्तो पवित्र उद्देश्य र नीति। तर नेपाली काङ्ग्रेसका नेता 80% भन्दा बढी देश लुटेर सम्पत्तिवाला बने, भवन ठड्याए, घर घडेरी जोडे, छोराछोरीलाई विदेश पठाए, आफन्तलाई विदेश पठाए, त्यही लुटेको सम्पत्तिका आडमा। नत्र प्रजातन्त्र मेरै ठेक्का हो, प्रजातन्त्रमा हामी कुनै सम्झौता गर्दैनौँ भन्ने पार्टी नेपाली काङ्ग्रेसले समेत पार्टीको सम्पत्ति गोलमटोल किन बनायो त? एमाले अहिले देश हाँकिरहेको छ। सबैभन्दा धेरै कार्यकर्ता यही पार्टीका छन्। यही पार्टीले नै सबैभन्दा धेरै लेबी उठाउँछ, तर यही पार्टीले आफ्नो भवन समेत बनाउन व्यवसायलाई गुहार्यो। अहिले त सबैभन्दा धेरै भ्रष्टहरूको संरक्षण गर्ने पार्टीको उपनाम यसले पाएको छ। पार्टीमा भएका कैयौँ नेताहरू पैसोमा चुर्लुम्मै डुबेपछि पार्टी के हुने? आखिर पार्टी निर्णय तिनै धन थुपार्नेले गर्ने न हो। यस्ताको पार्टीले कसरी पार्टीको हिसाब किताब सही ढङ्गले राख्ने? आयोगको नियमअनुसार 25,000 भन्दा बढी सहयोग राशि आए खुलाउनुपर्छ। पार्टीको चन्दा, सहयोग र खर्च स्पष्ट खुलाउनुपर्छ। चन्दा दिनेको नाम हुन्छ, रसिद काटेका हुन्छन्, त्यो इमान्दार भए दिन सकिन्छ। खर्च गरेको पैसो उल्लेख गर्न नसकिने होइन, उल्लेख गरेका छैनन्। विविध भन्ने शीर्षकमा राखेर पन्छिएका छन्। संसदका ठूला दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी र पछिल्लो समय खुलेका राजनीतिक दलहरूको कमाई धेरै देखिएको पार्टीहरूको लेखा परीक्षण प्रतिवेदनमा उल्लेख गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको कमाई आर्थिक वर्ष 2079-80 मा अन्य राजनीतिक दलहरूको भन्दा धेरै देखिएको छ। राप्रपाले सो आर्थिक वर्षमा 8,49,69,527 रुपैयाँ आम्दानी गरेको छ। त्यसमा पार्टी सदस्यता, नवीकरण तथा चन्दा बढिरहेको छ। यस्तै नगदै सहयोग पनि रहेको छ। पार्टीका नेता पशुपति शमशेर जवराले नै 48 लाख रुपैयाँ सहयोग गरेका छन्। दोस्रो धेरै कमाई गर्ने पार्टीमा एकीकृत समाजवादी रहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले आर्थिक वर्ष 2079-80 मा 8,04,56,709 रुपैयाँ आम्दानी गरेको छ। पार्टीको प्रमुख आयमा सदस्यता, लेभी, चन्दा, प्रकाशन, बिक्रीबाट प्राप्त रकम रहेको लेखा प्रतिवेदनमा उल्लेख गरिएको छ। तेस्रो धेरै कमाई गर्नेमा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। सो आर्थिक वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 6,50,17,078 रुपैयाँ आम्दानी गरेको छ। पार्टीको आम्दानीको प्रमुख स्रोत सदस्यता, लेभी, नवीकरण शुल्क नै रहेको छ। रासोपाले लेभी सदस्यता र नवीकरण शुल्क बापत 4,62,31,993 रुपैयाँ आम्दानी गरेको छ। यस्तै विभिन्न संस्थाले 1,86,25,835 रुपैयाँ, प्रकाशन बिक्री गरेर 58,990 रुपैयाँ, अनुदान बापत 77,810 रुपैयाँ र सानातिना विविध आय 22,450 रुपैयाँ आम्दानी रहेको रासोपाले जनाएको छ। तीन ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रमध्ये एमाले सबैभन्दा धेरै आम्दानी गरेको छ। एमाले सो आर्थिक वर्षमा 8,97,22,065 रुपैयाँ आम्दानी गरेको छ। पार्टीको आम्दानीको मुख्य स्रोत विशेष आर्थिक सहयोग रहेको छ। विशेष आर्थिक सहयोग भनेको के भनेर नखुलाए पनि विशेष चन्दा भन्ने अनुमान गर्न सकिन्छ। पार्टीहरूले प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका जनप्रतिनिधिसँग मासिक रूपमा लेभी लिने गरेका छन्। एमाले सो आर्थिक वर्षमा 5,06,68,178 रुपैयाँ विशेष आर्थिक सहयोग पाएको थियो।
यस्तै एमाले लेभी बापत 1,37,22,869 रुपियाँ, सदस्यता शुल्क बापत 1,21,16,418 रुपियाँ, प्रकाशन बिक्री गरेर 2,38,700 रुपियाँ, सम्पत्ति परिचालन गरेर 93,80,793 रुपियाँ, अन्य आम्दानी 35,95,107 रुपियाँ रहेको छ। यस्तै नेपाली काङ्ग्रेसले आर्थिक वर्ष 2079-80मा 3,64,76,297 रुपियाँ आम्दानी गरेको छ। सदस्यता, लेभी र नवीकरण शुल्क बापत 57,60,800 रुपियाँ, चन्दा तथा सहयोग बापत 2,65,64,577 रुपियाँ, प्रकाशन बिक्रीबाट 94,650 रुपियाँ, लिलाम बिक्री बापत 2,25,000 रुपियाँ र ब्याज आम्दानी बापत 38,31,270 रुपियाँ आम्दानी गरेको काङ्ग्रेसको लेखा परीक्षण प्रतिवेदनमा उल्लेख छ। पार्टीको महाधिवेशन, महासमिति बैठक, स्थानीय निकाय तथा प्रतिनिधि सभाको चुनावमा लाग्ने खर्चको लागि विभिन्न व्यक्ति, निकाय, नेपाली जनसम्पर्क समिति तथा पार्टीका शुभेच्छुकहरूद्वारा स्वतःस्फूर्त रूपमा चन्दा सहयोग हुँदै आएको प्रतिवेदनमा जनाइएको छ। यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आम्दानी 3,48,44,843 रुपियाँ रहेको छ। माओवादीले पनि पार्टी सदस्यता वितरण गरेर लेभी र सदस्यता नवीकरण गरेर 3,43,85,304 रुपियाँ आम्दानी गरेको छ भने विभिन्न संस्थाहरूले 10,000, प्रकाशन बिक्री गरेर 2,99,680 रुपियाँ, बैंकमा राखेको पैसाबाट 1,49,859 रुपियाँ ब्याज आम्दानी गरेको छ। यो त राजनीतिक दलहरूले बाहिर देखाउने आम्दानी खर्चको हिसाब भयो। पार्टीको प्रणालीमा नआई खर्च हुने रकम करोडौँ छ। न त त्यसको हिसाब किताब नै बुझाउनुपर्छ, न त त्यसको लेखा परीक्षण नै। विभिन्न व्यवसायी तथा अन्य माध्यमबाट राजनीतिक दलहरूले ठूलो ठूलो रकम लिने र खर्च गर्ने गर्छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले पनि राजनीतिक दलहरूको आर्थिक पारदर्शिताको विषयमा एक वर्ष अगाडि नै प्रश्न उठाएका थिए।
यहाँ हामी जो आएका छौँ राजनीतिक दलको प्रतिनिधित्व गरेर आएका छौँ, हाम्रा दलहरू नै कसरी चलेका छन्, हाम्रा दलका मान्छेहरूको पर्फर्मेन्स कस्तो छ भन्ने आधारमा पनि यो कुरा चाहिँ हेरिन्छ। त्यसैले मलाई लाग्छ कि यो राजनीतिक दल सम्बन्धी ऐन पनि आइरहेको छ, नयाँ संशोधन भएर आउन खोजिरहेको छ। त्यसमा विशेष गरिकन अब राष्ट्रिय मान्यता प्राप्त पार्टीहरूका एकाउन्टहरू पनि हेर्नुपर्छ, त्यहाँ कसरी चाहिँ स्रोतहरू कहाँबाट आएको छ, खर्च प्रणाली के भएको छ, त्यो कुरा पनि हेर्नुपर्छ। त्यसैले जुन लेखा समितिको सदस्यको हिसाबले राजनीतिक दल सम्बन्धी ऐनलाई पनि एकपटक हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
आखिर राजनीतिक दलमा आर्थिक पारदर्शिता किन कमजोर बन्यो? नाम नखुलाई करोडौं रकम चन्दा लिने नियतको पछाडि के स्वार्थ हुन सक्छ?
यही त विडम्बना छ। सुशासन हुनुको लागि सुशासनका एक्टरहरू चाहिँ राम्रो हुनु पर्यो। उहाँहरू आफै चाहिँ असल भयो भने न असल शासन हुने हो। त्यसको लागि सबभन्दा ठुलो पात्र को हो त भन्दाखेरि प्रिन्सिपल एक्टर भनेको सरकार हो। अब सरकार नै विभिन्न खालका व्यक्तिगत स्वार्थमा अथवा अफिसियल स्टेसन आफ्नो कार्यालयलाई व्यक्तिगत लाभको लागि प्रयोग गर्न थाल्छ भने कसरी सुशासन हुन्छ? एउटा पार्टीको लागि दलहरूलाई त सहिलो छ, घुस खाए पनि पार्टीको लागि भनिदिए भयो, चन्दा लिए पनि पार्टीको लागि भनिदिए भयो, दान दियो त म के गरौँ भने भयो। तर त्यो एक्सेप्ट गर्ने नगर्ने त्यो कति औचित्यपूर्ण छ, त्यसले नैतिक पक्ष कति खस्किन्छ भनेर चाहिँ विचार गर्ने त उहाँहरूले हो नि। हाम्रो दुःखको कुरो भनेको अहिले यो एउटा अघि पनि सङ्केत गर्नु प्रतिनिधि घटना हो, यो ठुलो घटना हो, त्यो ठुलो रकम देखियो र सार्वजनिक नै रूपमा भयो। र यस्ता घटनाहरू त यसभन्दा पहिले पनि नभए होइन। विभिन्न पार्टीकै एउटा पार्टीलाई किन दोष लगाउनु होइन, विभिन्न पार्टीका यस्तै यस्तै घटनाहरू छन्, कसैले गुपचुप गरी आउँछन्, कसैले सार्वजनिक गर्छन्। त्यसैले जबसम्म अरूलाई सुशासनको शिक्षा दिने, बार बार हरेक भाषणमा सुशासनको नारा दिने यी राजनीतिक दलहरू र सरकारमा रहनेहरूप्रति चाहिँ प्रश्न गर्ने बेला आयो। अब यसरी हुँदैन, ढाँट्न सकिँदैन। अब ग्लिप टकर, अलिकति बाघ चप्पल भन्छौँ हामी, बाघ चप्पल भएर जे पनि बोलिदिने अनि गर्ने बेला चाहिँ नगर्ने होइन। दलगत र व्यक्तिगत लाभको लागि, दलगत लाभ हो नि हो, उहाँले नखायो भने यो त यो दलको लागि त लिए नि, अनि दलले प्रति लोयल हुनु पऱ्यो कि परेन त्यत्रो चन्दा लिएपछि। तपाईँको मान्यो त्यो भवनकै नाउँ अब मिनबहादुरको नाउँमा राख्यो भने के हुन्छ? मदन भण्डारीको नाउँमा राख्ने कि हो?
अब त्यो चाहिँ मिनबहादुर गुरुङको नाउँ रह्यो, यस्तो अवस्था आउन सक्छ भोलि। उसले नै स्वभावतः एउटा के भने अनकन्सियस बायसनेस भन्छौँ हामी, मलाई केही गर्ने मान्छेको लागि मैले नजानी नजानिकन पनि केही राम्रै गरिदिरहेको हुन्छ हो। त्यसैले गर्दा कुरो के हो भने यो लिन्छन्, तर अब बोल्न कोही सक्दैनन्। पार्टीभित्र त्यो झिनो आवाज त्यो लिनु हुँदैन थियो भन्ने कुरो सानो आवाज त्यो पनि दबाइन्छ। किनभने त्यहाँभित्र कोड अफ साइलेन्स कम्युनिस्ट पार्टीहरूमा विशेष गरी कोड अफ साइलेन्स भन्छौँ कि हामी, यो डेमोक्रेटिक पार्टीहरूमा चाहिँ अलि आत्मआलोचना छुट हुन्छ, त्यहाँ चाहिँ कोड अफ साइलेन्समा बोल्न नपाइने नेताहरूको विरुद्ध यस्तो खालको दलहरू छन्। त्यसो भएको हुनाले उनीहरू आफै पारदर्शी छैन, दल नै पारदर्शी छैन भनिसकेपछि अब त्यसले गर्ने व्यवहार कसरी पारदर्शी हुन्छ? त्यसले मैले छोटकरीमा के भनेको भने यस्तो स्वार्थ बाजिने खालको एउटा केसमा, ठुलै केसमा आरोप लगाएर औँला ठड्याइएको र केस लागिरहेको व्यक्ति होइन, त्योसँग चाहिँ यति ठुलो चन्दा लिनु त्यो पार्टीको हितमा पनि छैन र यो बाहिर जतिसुकै जुनसुकै लजिक दिए पनि पच्ने कुरो पनि होइन। यसले अन्ततोगत्वा घुमाएर घुमाएर त्यो व्यापारीको लाभको लागि काम गर्नुपर्ने हुन्छ। उसका कैयन केसहरू होलान्, हामीलाई थाहा छैन, उसलाई थाहा होला व्यापारीलाई होइन, सरकारलाई थाहा होला, सरकारमा रहने उच्च तहमा रहने त्यो केही चिज छ होला त्यसको उसले चाहिँ त्यस कारणले लाभ लिन खोज्यो। नत्र हामी स्वाभाविक त बोल्छौँ नि, ए झन्डै अरबको कुरोको छ, त्यो अरबको कुरो त उसले आफ्नो नाउँमा एउटा मेमोरियल हस्पिटलै खोल्न सक्थ्यो। अहिलेका यत्रो बाढी पीडितमा हाई हाई गर्ने गरी मिनबहादुर गुरुङले यति सहयोग गर्यो भनेर चाहिँ उनीहरूका घर बनाइदेखि लिएर सारा काम गर्न सकिन्थ्यो नि। र त्यो सबैले एउटा चाहिँ आशीर्वाद पनि दिन्थ्यो होइन, एउटा पपुलर एउटा दानीको रूपमा कहलिन्थ्यो भने होइन। इन्डियामा टाटा मेमोरियल हस्पिटल खोलेको छ टाटाले, त्यसै टाटालाई मरेपछि सम्झिरहेको छन्, उसले पनि पहिले गरे हो होइन। चाइल्ड हस्पिटललाई 40-42 करोड दिएको भगवान् कोइरालालाई, बा टिचिङमा चाहिँ बिल्डिङहरू आमा बुवाको नाउँ बनाए, त्यस्तो काम गर्नु नि, त्यो त कसले सराहना नै गरेको थियो त। तर दल एउटा दललाई नै यसरी दिएको चाहिँ यो कुनै पनि दृष्टिकोणले औचित्यपूर्ण छैन।
लोकतन्त्र यस्तो पद्धति हो जुन पैसा बिना चल्दैन। दलहरू सङ्गठन हुन्, यिनलाई चलाउन स्वाभाविक रूपमा पैसाको आवश्यकता हुन्छ। निर्वाचनमा उम्मेद्वारहरूलाई पनि आफ्नो चुनावी अभियानका लागि पैसा चाहिन्छ। तर लोकतन्त्रमा पैसाको आवश्यक हुन्छ, पार्टी चलाउन पैसा चाहिन्छ भन्ने नाममा अवैध रूपमा चन्दा उठाउने र स्वार्थ बाँझिने गरी व्यवसायको खुट्टा समात्नु कुप्रवृत्ति बाहेक केही होइन। हवस् त, आजलाई स्पेस अपरेसन यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।